करिब 5 वर्ष यता नेपालको राजनीतिमा पछिल्लो समय सबैभन्दा बढी चर्चा, समर्थन र विवादको केन्द्रमा रहँदै आएका पात्र हुन् बालेन शाह। अर्कोतर्फ सामाजिक सञ्जाल युवा वर्ग र सहरी मध्यम वर्ग बीच परिवर्तनको प्रतीक बनेका बालेन शाह नागरिकको ठूलो आशा अपेक्षाको भारी बोक्दै प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्। यसरी विभिन्न रेकर्डहरू तोड्दै नेपालको 43औं प्रधानमन्त्रीमा बालेन्द्र शाह बालेन नियुक्त भए। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका नेता शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरे। नवनियुक्त प्रधानमन्त्री शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र दुर्वादेवी शाहका सुपुत्र हुन्। उनको जन्म विक्रम सम्वत 2047 वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको हो। उनको पुर्ख्यौली घर महोत्तरीको एक डाँडामा पर्दछ। त्यसो त बालेन शाहको यात्रा परम्परागत राजनीति बाटोभन्दा बिल्कुलै फरक छ। र्याप गायकको रूपमा समेत ख्याति कमाएका शाहले भारतबाट एमटेक संरचनागत इन्जिनियरिङ र पूर्वाञ्चल विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। विक्रम सम्वत 2072मा नेपालमा महाभूकम्प गएपछि उनी देशका विभिन्न स्थानमा गएर पुनर्निर्माणको काममा समेत सामेल भए। उनले आफ्नै नाममा बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्राली नामक कम्पनी समेत दर्ता गरेका छन्। विक्रम सम्वत 2072को भूकम्प र 2077को कोभिड महामारीका बेला थुप्रै काम गरे तापनि कामको नेतृत्व आफैले नलिई आफ्नो योजना सफल नहुने महसुस गरेपछि उनले काठमाडौँको मेयर पदमा विक्रम सम्वत 2079 सालमा उम्मेदवारी दिएका थिए। उनको काठमाडौँमै घर छ। 25 वर्षको उमेरमै आफ्नै कमाइले आफ्नै गाडी चढेका बालेनको पुर्ख्यौली सम्पत्ति पनि करोडौंको छ। उनी र्याप र इन्जिनियरिङ पेसाबाट पनि निकै राम्रो पैसा कमाएका व्यक्ति हुन्। उनका हजुरबुबा स्वयं आफ्नो गाउँको जमिनदार थिए। बालेन्द्र शाहले सबिना काफ्लेसँग विवाह गरेका छन् र शाहकी श्रीमती पेसाले जनस्वास्थ्यकर्मी हुन्। उनका दाजु एसिसिए हुन्। अर्थात् उनको परिवारमा सबैजस्तो सदस्य प्रोफेसनल छन्। सबैजना आआफ्नो काममा अब्बल पनि छन्। तर उनी जनमानसमा ब्याटल ऱ्यापर रूपमा चिनिएका थिए। बालेनले 2082 सालमै आयुर्वेदिक डाक्टर समेत रहेका बुबा रामनारायण शाहलाई गुमाइसकेका छन्। काठमाडौँको मेयर भएसँगै महोत्तरीमा बालेनको क्रेज झन गजबले बढेको थियो। उनका गीतहरूमा भ्रष्टाचार, असमानता, राजनीतिक विकृति र सामाजिक न्याय विरुद्ध आवाज उठाइएको पाइन्छ। नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाल प्रहरी जनतालाई ठोक्छु, मेरो लामो कपाल छ, म अपराधी होइन जस्ता गीतहरूले उनलाई केवल कलाकार मात्र होइन, सामाजिक चेतनाको प्रतिनिधि बनायो। औपचारिक नाम बालेन्द्र शाह भए पनि उनी आफ्नो दुनियाँमा बालेन नामले चिनिए। त्यही साङ्गीतिक र वैचारिक पृष्ठभूमिले उनलाई युवामाझ झन लोकप्रिय बनायो। सन् 2010को दशकमा सुरु भएको उनको सङ्गीत यात्रा बिस्तारै सामाजिक अभियान र राजनीतिक चेतनासँग जोडिँदै गयो। र्याप गायकको रूपमा उनका देश विदेशमा समेत थुप्रै फ्यानहरू छन्। सानैदेखि उनको रुचि सङ्गीत र कवितामा थियो। उनले आफ्नो पहिलो गीत सडक बालक सन् 2012मा गाएका थिए। यो गीत उनले कक्षा 9मा हुँदा लेखेका थिए। प्रधानमन्त्रीको शपथ ग्रहणको पूर्व सन्ध्यामा बिहिबार बालेनले र्याप गीत जय महाकाली सार्वजनिक गरे। उनको यो गीतले युट्युबमा इतिहासमै नयाँ कीर्तिमान समेत बनाएको छ। गीत रिलिज भएको 24 घण्टाभित्रै 22 लाख पटक भन्दा बढी हेरिएको अहिलेसम्मकै सर्वाधिक भ्युज पाउने नेपाली गीतको रेकर्ड समेत बनाएको छ। यसअघि यो रेकर्ड दुर्गेश थापा र सिसन बानियाको सहकार्यमा बनेको जाने भए जाममायाको नाममा थियो। यसले 24 घण्टाभित्रै 16,36,000 भ्युज पाएको थियो। त्यस्तै बालेनको यो गीत सार्वजनिक भएको 3 घण्टामा 10 लाख भ्युज पार गर्दै सबैभन्दा छिटो 10 लाख भ्युज पाउने नेपाली गीत पनि बनेको छ। र्याप गायकको रूपमा करियर बनाउँदै गर्दा बालेन एम बुद्धको ठूलो फ्यान थिए। अहिले पनि उनी एम बुद्धका ठूला फ्यान हुन्। बालेनले एम बुद्धको नेपाली र्याप सङ्गीतमा ठूलो योगदान रहेको भन्दै उनको शालिग बनाउने निर्णय समेत गरेका थिए। तर महानगरको बजेटमा एम बुद्धको शालिग बनाउन खोजिएको भन्दै विरोध भएपछि उनले आफ्नै पैसाले एम बुद्धको शालिग बनाउने निर्णय गरेका थिए। तर त्यो निर्णय खासै अगाडि बढेको देखिएको छैन।
विक्रम सम्वत 2079 सालको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएर बालेनले नेपाली राजनीतिमा नयाँ अध्यायको थालना गरे। उनले परम्परागत दलका बलिय उम्मेद्वारहरूलाई हराउँदै 61,000 बढी मत ल्याएर जित हासिल गरे। त्यति बेला यो जित केवल व्यक्तिगत सफलता मात्र नभई स्वतन्त्र राजनीति र युवा शक्तिको प्रतीक बन्यो। आफ्नो बाबु आमा उमेरका प्रतिस्पर्धीलाई हराएर जनप्रतिनिधि बनेको एउटा 32 वर्षीय ठिटो मेयर गलत गर्नेहरूका विरुद्ध आफै खटिन थालेपछि उनको सर्वत्र चर्चा भयो। उनको चुनावी अभियान सरल तर प्रभावकारी थियो। भ्रष्टाचार अन्त्य, पारदर्शिता, फोहोर व्यवस्थापन, ट्राफिक सुधार र जनउत्तरदायी शासन। प्रत्यक्ष जनसम्पर्क, छोटा भिडियो र स्पष्ट सन्देशहरूले उनलाई डिजिटल युगको नेताको रूपमा स्थापित बनायो। मेयर बनेपछि बालेनले केही साहसी कदमहरू चाले। अवैध संरचना हटाउने अभियान, डोजर नीति, फुटपाथ खाली गराउने, पार्किङ व्यवस्थापन, सार्वजनिक सेवा सुधार जस्ता कामले उनलाई कडा प्रशासकको रूपमा चिनायो। केहीले उनलाई सिस्टम तोड्ने नेता भने भने केहीले कानुनी प्रक्रिया मिच्ने आरोप लगाए। फोहोर व्यवस्थापन, बजेट कार्यान्वयन, कर्मचारीसँगको द्वन्द्व र सडक व्यवसायीमाथिको कडाई जस्ता विषयमा उनको आलोचना पनि भयो। विशेष गरी नीतिभन्दा एक्सनमा जोड दिने उनको शैलीले प्रशंसा र विवाद दुवै कमाएको थियो। बालेनको सबैभन्दा ठूलो शक्ति भनेको सामाजिक सञ्जाल हो। फेसबुक, ट्विटर लगायत प्लेटफर्मलाई बालेनले जनतासँग प्रत्यक्ष संवाद गर्ने माध्यम बनाउँदै आएका छन्। उनका पोस्टहरू प्राय भाइरल हुन्छन्। यद्यपि केही पोस्टहरूले उनलाई विवादमा समेत पारेको छ, जसले उनको राजनीतिक परिपक्वतामाथि प्रश्न उठाएको थियो। उनको शैली परम्परागत नेताहरूभन्दा फरक छ, कम बोल्ने तर कडा बोल्ने। नेपाली राजनीतिको न्युक्लियर केन्द्र मानिएको झापा क्षेत्र नम्बर 5 मा यसपटक बालेनले ऐतिहासिक उलटफेर ल्याइदिए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दशकौंदेखिको विरासतलाई भत्काउँदै रासोपाका वरिष्ठ नेता बालेन भारी मतान्तरले विजयी भए। रासोपाले शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारीदेखि नै देशभरि नै नजर यो क्षेत्रमा थियो। बालेनले एमाले अध्यक्ष ओलीलाई 49,614 मतको फराकिलो अन्तरले पराजित गरे। कुल खसेको मतमध्ये बालेन शाहले 68,648 मत प्राप्त गर्दा एमाले अध्यक्ष ओलीले 28,734 मतमा खुम्चिएका थिए। काठमाडौँ महानगरपालिकाको प्रमुख पद त्यागेर राष्ट्रिय राजनीतिमा होमिएका बालेनका लागि यो जितले प्रधानमन्त्रीको दौडमा वैधानिकता प्रदान गर्यो। झापा 5 विगत 3 दशकदेखि केपी शर्मा ओलीको निर्विकल्प किल्ला मानिन्थ्यो। 2048 सालदेखि निरन्तर यसै क्षेत्रबाट सक्रिय ओलीले 2056मा बाहेक यहाँ कहिले पनि हार बिहोर्नु परेको थिएन। विशेष गरी 2074 र 2079 को निर्वाचनमा ओलीले यहाँबाट फराकिलो मतान्तर सहित जित निकाल्दै आफ्नो अजय छवि बनाएका थिए। तर 2082 को राजनीतिक घटनाक्रम र जेनजी आन्दोलनको रापले यसपटक झापाको जमिनमा नयाँ राजनीतिक अङ्कुरण गरिदियो। काठमाडौँ महानगरपालिकामा देखाएको कार्यक्षमता र सुशासनको हुटुटीलाई रासोपाको संरचनात्मक शक्तिको काँध मिलेपछि बालेनका लागि झापाको चुनावी मैदान क्लिन स्वीप गर्ने आधार बन्यो। बालेनको लोकप्रियता केवल व्यक्तिमा सीमित छैन, यसले एक युवा लहर सिर्जना गरेको छ। पुराना नेताहरूको विरुद्ध असन्तुष्टि, बेरोजगारी, भ्रष्टाचार र सुशासनको अभावले युवाहरू नयाँ विकल्प खोजिरहेका छन्। बालेन त्यसैको प्रतिनिधि बनेका छन्। उनको उदयले देखाएको छ, सामाजिक सञ्जाल मार्फत राजनीति सम्भव छ। स्वतन्त्र उम्मेद्वारले पनि जित्न सक्छ र युवा नेतृत्वप्रति आकर्षण बढेको छ। यसैले पनि बालेन शाहको यात्रा प्रेरणादायी छ। र्यापरदेखि मेयरसम्म र अब राष्ट्रलाई दिशा दिने कुर्सीमा पुगेको युवा नेता। उनले नेपालको राजनीतिमा नयाँ ऊर्जा, नयाँ शैली र नयाँ बहस ल्याएका छन्। तर लोकप्रियता मात्र पर्याप्त हुँदैन, राष्ट्रिय नेतृत्वको लागि आवश्यक हुन्छ स्पष्ट नीति, संस्थागत क्षमता, सहकार्य गर्ने क्षमता र दीर्घकालीन दृष्टिकोण। बालेन त्यो स्तरमा पुग्छन् कि पुग्दैनन्, त्यो भविष्यले देखाउनेछ। तर यति निश्चित छ, उनले नेपाली राजनीतिमा युवा क्रान्तिको बहस सुरु गरिसकेका छन्।